आदरणीय सम्पूर्ण विश्वासीजनहरूमा मेरो जय मसीह तथा अभिवादन। यो कोभिड-19 को कारण हामी घर घरमै बसेर सङ्गति गरिराखेका छौँ। यसलाई पनि कति व्यक्तिहरूले एउटा समस्याको रूपमा लिनुभएको छ, तर यसलाई समस्याको रूपमा नभइकन यसलाई हामी एउटा अवसरको रूपमा पनि लिन पर्छ, किनभने हामी फरक फरक प्रकारले सङ्गति गर्दा पनि परमेश्वरको महिमा र आफ्नो वृद्धि हुँदछ। आज म यहाँहरूको लागि छोटो बाइबलको वचनबाट समस्या, कष्ट, पीडा मानिसहरूको जीवनमा आउने बारेमा बताउन गइराखेको छु। र त्यसभन्दा अगाडि हामी विश्वास गरेकाहरूले कतिपल्ट विभिन्न प्रकारका क्वेसनहरू गर्ने गर्छौँ, प्रश्नहरू गर्ने गर्छौँ कि म विश्वासी भएको कारणले किन मैले समस्या भोगिराखेको छु, किन मेरो जीवनमा कष्ट आइराखेको छ, के परमेश्वरले मलाई हेर्नुहुन्न, मैले त पुरानो जीवनमा धेरै कष्ट, दुःख, पीडा भोगेर आएको कारण यहाँ परमेश्वरमा त सम्पूर्ण कुरा ठिक हुन्छ भन्ने सोचाइ हामीहरूको छ। तर बाइबलले त्यसरी भन्दैन। हामी कष्ट भएर नै जानुपर्ने हुन्छ, हामी पीडा भएर, समस्या भएर हामी जानुपर्ने हुन्छ। त्यस कारणले आउनुहोस्, आज हामी छोटकरीमा भजन सङ्ग्रह 6:3 पदबाट आजको वचनलाई हामी सुरु गर्नेछौँ र म यहाँहरूको लागि यो पढ्नेछु। मेरो प्राण पनि साह्रै बेचैनी छ, कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? दाउद एउटा बेचैनीमा, क्लेशमा, सङ्कटमा परेको कुरा उनले यहाँ उल्लेख गरेका छन्। कहिलेसम्म दाउद एउटा आत्तिएको अवस्था छ, उनको जीवनको समस्याको कारणले, कष्टको कारणले, पीडाको कारणले उनी आत्तिएका छन्। अनि उनले परमेश्वरलाई नै गुहार मागेका छन् कि कहिलेसम्म म पर्खनु। अनि 4 भनेको छ, मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्, तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। दाउदले यहाँ आफ्नो भएको समस्या, कष्ट, पीडाको बारेमा बोल्दैछ। अनि हामी यहाँ देख्छौँ, विशेष गरेर आज हामी चारवटा कुराहरू हेर्नुभन्दा अगाडि छोटो रूपमा बाइबलबाट, बाइबलको उत्पत्ति अनि बाइबलको बीचको कुरा र प्रकाशको पुस्तकमा यो समस्याको बारेमा कसरी उल्लेख गरिएको छ भन्ने कुरा म छोटकरीमा यहाँहरूलाई भन्न जाँदछु कि उत्पत्तिको पुस्तकमा नै हेऱ्यौँ हामी 1 र 2 अध्यायमा भने परमेश्वरले सम्पूर्ण कुरा एकदमै राम्रोसँग सृष्टि गर्नुभयो, यो असल थियो, एकदमै असल थियो। अनि त्यहाँबाट के कुरा बुझ्न सकिन्छ भने परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर चाहिँ एकदमै असल हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। असलसँग चाहिँ परमेश्वरको स्वभाव देखिन्छ। परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर न्यायिक हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यो असल स्वभाव भएको परमेश्वरलाई जब मान्छेले विश्वास गर्छ, त्यसपछि मान्छेले पनि उसको जीवनमा सधैँ असल कुराको खोजी गर्दो रहेछ। त्यो मात्रै होइन, त्यसपछि जब पापको प्रवेश भयो अनि संसारमा हामी त्यसपछि हेऱ्यौँ भने येशू ख्रीष्ट आउँदाखेरिको समय र आजसम्मको हामीले विश्वास गर्दाखेरिको हाम्रो यात्राको समयसम्म पनि हामीले देख्न सक्छौँ कि हामी जीवनमा समस्या लिएर हिँडिराखेका छौँ। हाम्रो जीवनमा कष्ट छ, हाम्रो जीवनमा विभिन्न प्रकारका क्लेशहरू छन्, आउँछन् यो, किनभने हामी त्यो स्वभावैले हामी पापी स्वभावमा छौँ। अनि संसार चाहिँ अहिले शैतानले राज्य गरेको छ। तर परमेश्वरले त सुरुमा त त्यहाँ केही पनि थिएन, कति असल थियो। अनि परमेश्वरले त्यहाँ दुई तिनवटा कुरा भन्नुभएको छ। एउटा चाहिँ तिमीहरूलाई आशिष होस्, जब मान्छेको सृष्टि गर्नुभयो तिमीहरूलाई आशिष होस्, तिमीहरूको समृद्धि हुँदै जाओस्, फुल्दै फल्दै वृद्धि हुँदै जाओ भनेर त्यहाँ एउटा समृद्धिको कुराहरू निकाल्नु भएको छ। अनि मानिसको समृद्धि, सम्पूर्ण पक्षको समृद्धिको कुरा, त्यहाँ कुनै समस्या थिएन। त्यसपछि परमेश्वरले मानिसलाई सुरक्षाको कुरा गर्नुभएको छ। सुरक्षा, तिमीहरूलाई सुरक्षा छ।
अनि अरूलाई पनि हामीले सुरक्षा दिनुपर्ने कुरा, हामीले सम्वर्धन गर्नुपर्ने कुराहरू दिएको छ। त्यहाँ केही कुराको कमी कमजोरी थिएन, ठिक थियो। तर जब पछि आयो फेरि समस्याहरू सुरु भयो पापको कारणले। जमिनहरू रुखो हुन थाले, जमिनमा काँडाहरू उम्रिन थाले। यी चाहिँ समस्या हो, समस्या हो। यो समस्या सधैँको लागि होइन, हाम्रो लागि यो संसारमा छँदाखेरिको लागि मात्रै हो। तर हामी जब परमेश्वरको महिमामा यो शरीर पश्चात जान्छौँ, यो समस्या हुँदैन। त्यस कारणले आज चारवटा समस्या म यहाँहरूको अगाडि भन्न गइराखेको छु कि चारवटा समस्या, एउटा चाहिँ समस्या मेरो कारणले आउँछ, किनभने ममा पापी स्वभाव छ। मेरो कारणले यदि म यो लकडाउनको बेलामा जथाभावी गरेर हिँडेँ र त्यो कोरोना भाइरसको सङ्क्रमित व्यक्तिसँग कतै सम्पर्कमा पुगेँ भने अनि ममा त्यो समस्या आउँछ। मेरो लापरवाहीको कारणले, मेरो पापको कारणले, मेरो घमण्डको कारणले, मेरो लोभको कारणले, मेरो लालचको कारणले विभिन्न प्रकारका समस्याहरू म आफैले सिर्जना गर्न सक्छु। अनि समस्या अर्को अरू व्यक्तिहरूबाट आउँछ। हामी जब सुसमाचार सुनाउन कतै गयौँ भने मान्छेहरूले हामीलाई समस्या ल्याउँछ, अथवा अरू केही गर्दाखेरि मान्छेहरूले हामीमा समस्या ल्याइदिन सक्छ। अनि समस्या शैतानको कारणले आउँछ, किनभने यो दुष्ट संसारमा हामी छौँ। शैतानले हामीलाई हरेक क्षणमा हाम्रो पिच्छा गर्छ। ऊ गर्जने सिंह झैँ हामीलाई उसले कसरी परीक्षामा पारौँ, कसरी यसलाई चाहिँ ढालौँ भनेर उसले प्रयास गरिराखेको हुन्छ। हामी देख्न सक्छौँ अयुबको जीवन, शैतानले कति ठुलो परीक्षा ल्यायो परमेश्वरको अनुमतिमा। अनि त्यो अन्तिम अवस्थासम्म अयुबले परमेश्वरलाई पुकारा गरिराखे। केही समय उनले क्रन्दन गरे, परमेश्वरलाई कम्प्लेन गरे उनले, प्रभु मलाई यो मृत्युको निन्द्रा दिनुहोस्, म यो संसारमा बाँच्नुभन्दा मर्नु ठिक छ भनेर उनले परमेश्वरसँग पुकारा गरे। तैपनि अनि उनी परमेश्वरमा चाहिँ रहिरहे, परमेश्वरमा भरोसा गरिराखे। उनको परमेश्वरमा विश्वास भएको कारणले होइन, तर मलाई यो बाँस जीवन, शरीरको जीवन बाँच्नुभन्दा मृत्यु चाहिँ मेरो लागि ठिक छ प्रभु, मलाई मृत्युमा लैजानुहोस् भन्ने उनको चाहिँ एउटा आग्रह थियो। अनि शैतानले परीक्षा ल्याउँछ। अनि कहिले कहिले परमेश्वरले पनि हामीलाई जाँच गर्नलाई, हामीलाई अगाडि बढाउनलाई, हामीलाई उठाउनलाई, हामीलाई वृद्धि गर्नलाई परीक्षा ल्याउनुहुन्छ। अनि आज हामी परमेश्वरले ल्याउने परीक्षाको बारेमा, अरू यो तिनवटा कुरालाई थाती राखेर हाम्रो समय छोटो छ, परमेश्वरले ल्याउने परीक्षाको बारेमा छोटकरीमा कुरा गर्नेछौँ। सायद मलाई लाग्छ यहाँहरू आशिषित हुनुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा परीक्षा ल्याउनुहुन्छ। जब हामी चाहिँ संसारमा हराउँछौँ, संसारमा हामी विभिन्न प्रकारले हराउँछौँ, अनि परमेश्वरले हामीलाई वृद्धि गरेको चाहनुहुन्छ अथवा परमेश्वरले हामीलाई अगाडि बढाउन चाहनुहुन्छ र उहाँले हाम्रो जीवनमा विभिन्न प्रकारका परीक्षाहरूबाट हामीलाई उठाउन चाहनुहुन्छ, हामीलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ। एउटा सानो घटना म यहाँहरूलाई भन्दछु। मेरो यो ह्याप्पी होमको माथि परेवाले गुण लगायो अनि अन्डा पार्यो, कोरल्यो अनि बच्चा निकाल्यो। अनि त्यो बच्चा चाहिँ माथिबाट भुइँमा झऱ्यो। आज त्यो बच्चा माउभन्दा ठुलो भइसकेको छ, तर बच्चा उड्ने प्रयास गर्दैन। माउले धेरैपल्ट माथि जान्छ, आफूलाई डाक्छ, त्यो सिलिङमा बसेर डाक्छ, त्यो बच्चा उड्दै हुन्थ्यो भन्ने हुन्छ। अनि बच्चाहरू चाहिँ त्यो कोठाभित्र छन्, झ्याल ढोका सबै बन्द भएको कोठाभित्र छन्। एउटा सानो पुवाल छ माउ आउने, त्यहाँबाट माउ आउने जाने गर्छ, तर बच्चाहरूलाई कहीँ पनि जाने ठाउँ छैन। अनि उनीहरू त्यहाँ ढुक्क छन्। माउभन्दा उनीहरू ठुलो भइसकेका छन्, तर ढुक्क बसेका छन्। उनीहरूको न उड्नको लागि वृद्धि भएको छ, न इभन आहारा पनि उनीहरूले राखिदिएको आहारा पनि खान सक्दैनन्। उनीहरू एकदमै सुरक्षित, केही त्यहाँ कुनै पनि विकास उनीहरूको शरीरको विकास भयो, अब हुनुपर्ने कुराहरू, उड्नुपर्ने कुराहरू, शत्रुहरूसँग बाँच्नको लागि आफूले परिश्रम गर्नुपर्ने कुराहरू, भाग्नुपर्ने कुराहरू, पखेटाहरूलाई मिलाउनु पर्ने कुराहरू, त्यो केही पनि भएन। माउ धेरै चिन्तित छ। यस्तै कतिपल्ट हामी एकदमै सुरक्षित ठाउँमा बसिराख्दाखेरि हामीले हाम्रो विकास गर्दैनौँ, हाम्रो वृद्धि गर्दैनौँ, हामी प्रभुमा बढ्ने कुराहरू गर्दैनौँ। विश्वास गऱ्यौँ अनि सिद्धियो।
हामी प्रार्थना यसो गर्ने अनि हामी विश्वासी हौँ, सिद्धियो। हामी प्रभुको कदमा अझै अगाडि बढ्नलाई हिब्रूको पुस्तकमा भने जस्तै हामी चाहिँ एउटा त्यो दुधबाट लिटो, लिटोबाट ठोस खानेकुरा खानको लागि तयार हुन हामी सकेका छैनौँ भने परमेश्वरले हामीलाई त्यो ठोस कुरा खानको लागि अनि हामी तयारी हुनको लागि, हामी वृद्धि हुनको लागि चाहिँ परीक्षा ल्याउनुहुन्छ, परीक्षा ल्याउनुहुन्छ। अनि परमेश्वरले ल्याउने परीक्षा 5 प्रकारबाट परमेश्वरले परीक्षा ल्याउनुहुन्छ। सुन्नुहोस्, त्यो चाहिँ के हो भने हितोपदेश 20:30 लेखेको छ, मुक्का र चोटहरूले खराबी हटाउँछ र पिटाइले भित्री मनुष्यत्व खारिन्छ। जब समस्या आउँछ हामी विभिन्न समाधानका बाटाहरूका लागि प्रार्थना गर्छौँ, परमेश्वरसँग बस्छौँ, हाम्रा साथीहरूसँग बाँड्छौँ। समस्या नआइकन हामी त्यो गर्दैनौँ। त्यस कारण हितोपदेश 20:30 भनेको जस्तै ती मुक्काहरू, चोटहरूले चाहिँ हाम्रा खराबीहरू हटाउँछ, हामीमा भएका खराबीहरू हटाउँछ। त्यस कारणले परमेश्वरले हामीलाई एउटा निर्दिष्ट हुनको लागि, परमेश्वरमा निर्दिष्ट हुनको लागि, हाम्रा उद्देश्य र भविष्यको लागि निर्दिष्ट हुनको लागि, हाम्रा परिवारलाई हुर्काउने कुराहरूमा निर्दिष्ट हुनको लागि, असल कुरामा निर्दिष्ट हुनको लागि परमेश्वरले चाहिँ हामीलाई त्यो समस्याहरू क्रिएट गर्नुहुन्छ। कति समयमा त्यो समस्याहरू ल्याउनुहुन्छ। त्यस कारणले अगाडि बढ्नलाई हामी परमेश्वरको परीक्षाले अथवा परमेश्वरले ल्याउनु भएको समस्याले अगाडि बढ्नलाई हामीलाई प्रोत्साहन गर्छ। किनभने समस्या आयो, अब समाधान त गर्नु पर्यो। हामी कतिपल्ट आफै अल्तालिन्छौँ, कतिपल्ट परमेश्वरको उपस्थितिमा जान्छौँ। सुन्नुहोस् है त, परमेश्वरले हामीलाई निर्दिष्ट ठाउँमा पुग्नको लागि समस्या ल्याइदिनुहुन्छ। दोस्रो, हामीलाई अझै परमेश्वरले निरीक्षण गर्नलाई, निहाल्नलाई, वास्तविक कुरो अथवा वास्तविक जीवनमा मेरो कसरी मैले जिउँदैछु, मैले कतिपल्ट ठिकै जस्तो लाग्छ तर परमेश्वरलाई मन परेको हुँदैन। अनि त्यो भित्रको कुरा बाहिर ल्याउनलाई अनि परमेश्वरले हामीलाई परीक्षा ल्याउनुहुन्छ। अनि यो कुरा हामीले वास्तविक रूपमा बुझ्नुपर्छ। एउटा उदाहरण हजुरहरूको लागि म दिन्छु कि त्यो चियाको प्याकेट हुन्छ नि, अहिले पोको पारेर कागजमा पोको पारेर ल्याएको चियाको प्याकेट, त्योभित्र के छ भन्ने कुरा चाहिँ हामी तातो पानीमा हालिसकेपछि, हुन त लेखेको कारणले नै चिया भन्ने आउँछ, तर तातो पानीमा राखिसकेपछि त्यो चियाको रस बाहिर आउँछ अनि वास्तविक ए यो त चिया रहेछ भन्ने थाहा हुन्छ। त्यो वास्तविकता बाहिर आउनको लागि तपाईँ र मेरो वास्तविकता के छ बाहिर ल्याउनको लागि, र तपाईँ र म वास्तविकतामा अब जिउन सक्छु कि सक्दैन, के अरे जिएको छौँ कि छैनौँ भनेर परमेश्वरले त्यो एक्सप्लोर गर्नको लागि, खोतल्नको लागि चाहिँ कतिपल्ट परीक्षा ल्याइदिनुहुन्छ। अनि हामी अयुबको जीवनमै देख्न सक्छौँ, ल त मेरो दासलाई तैँले उसको प्राण केही गर्न सक्दैनस्, परमेश्वरमा बलियो भएको अयुब। त्यस कारणले हामी अझै बलियो हुनलाई, हाम्रो भित्रको नयाँ मनुष्यत्वलाई बलियो बनाउनलाई अनि यो परमेश्वरले विभिन्न प्रकारको समस्या ल्याउनुहुन्छ। त्यो समस्यामा परमेश्वर उहाँ चाहिँ एकदमै निरीक्षण गर्न चाहनुहुन्छ, हामीलाई खोतल्न चाहनुहुन्छ। त्यसै कारणले यो याकूब 1:1 र 2 भनिएको छ कि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ, हाम्रो वास्तविकता के छ जाँच गर्नुहुन्छ, अनि हामीलाई खोतलेर परमेश्वरले हेर्नुहुन्छ र हामीलाई देखाइदिनुहुन्छ। अनि हामी अब सुधार गर्नतर्फ, हामी त्यो समस्याबाट अझै अगाडि समाधानको बाटो खोज्नको लागि हामी अगाडि बढ्नेछौँ। अर्को छ, परमेश्वरले हामीलाई सुधार गर्न चाहनुहुन्छ, करेक्सन गर्न चाहनुहुन्छ परमेश्वरले। त्यस कारणले पनि हाम्रो जीवनमा समस्याहरू आउँछ। अनि विश्वासी भएको नाताले, परमेश्वरलाई विश्वास गरेको नाताले, परमेश्वर चाहिँ एकदमै शक्तिशाली परमेश्वर, प्रेमिलो परमेश्वर, अनुग्रही परमेश्वर भएको नाताले हाम्रो जीवनमा समस्या आउँदैनन्। बाइबलले स्पष्ट रूपमा भन्छ, हामी त समस्या भएर नै अगाडि बढ्नुपर्छ। किनभने हाम्रा क्षणभरको समस्या चाहिँ त्यो पछिको अतुलनीय अनुग्रह र त्यो उद्धारको निम्ति यो त केही पनि होइन। त्यस कारण यो समस्या संसारमा छँदा आउँछ, यसले हाम्रो अनन्त जीवनको लागि हामीलाई अझै फराकिलो र आशिषित बाटो तुल्याउँछ। त्यसै कारणले परमेश्वरले हामीलाई सुधार गर्न चाहनुहुन्छ, हाम्रो आपदमा विपदमा हामीलाई सुधार गर्न चाहनुहुन्छ। हामी परमेश्वरमा अझै नजिक भएको अनि परमेश्वरले हामीलाई देख्न चाहनुहुन्छ। भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने 119:71 र 72 पदमा यसरी लेखेको छ, ममाथि क्लेशहरू आइपरेका छन्, ममाथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। जब क्लेश आउँछ, जब समस्या आउँछ, कष्ट आउँछ, पीडा आउँछ हाम्रो जीवनमा, हामी परमेश्वरतर्फ जान्छौँ, त परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, सायद मलाई लाग्छ, म एकदमै विश्वास गर्छु, हामी यो समयमा, यो जुन लकडाउनको समय छ, आज हामी 50औं दिन पार गरिसकेको अवस्थामा छौँ कि हामी त्यत्तिकै घरमा सधैँ मोबाइल खेलाएर सुतेर बसेका अवश्य पनि छैनौँ। हामी परमेश्वरको चरणमा कम्तीमा पनि दिनमा दुईपल्ट गएका हुन्छौँ भन्ने मेरो विश्वास छ। बाइबल अध्ययन गरेका छौँ र आफूलाई परमेश्वरमा वृद्धि गरेका छौँ। हामी अरूको लागि प्रार्थना गरेका छौँ। हामी यो विश्वको लागि, यो कोरोनाको कारणले यो आक्रान्त भएको विश्वको लागि हामी प्रार्थना अवश्य नै गरेका छौँ। हामीले एकले अर्कालाई प्रार्थना गरेका छौँ, एकले अर्कालाई फोन गरेर उत्साह दिएका छौँ। हामीले सकेको केही कुराहरू मानिसहरूलाई दिएका छौँ। हामी त्यत्तिकै बसेका छौँ। हामीले आफूलाई डेभलप गरेका। यो समस्या जब आयो, हामी अझै वृद्धि हुने मौका पाएका छौँ। हामीले अप्सनहरू खोज्ने मौका पाएका छौँ। अब भविष्यमा सायद यस्तो कुरा हुँदो रहेछ, म कसरी प्रार्थनामा परमेश्वरसँग गरेर अनि मेरो भविष्यको लागि म अगाडि बढौँ, मेरो परिवारको लागि, मेरो समाजको लागि भन्ने कुराहरूमा हामी साह्रै नै एउटा असल प्रकारको चिन्ताबाट अगाडि बढेका छौँ र परमेश्वरमा हामीले वचनहरू अध्ययन गरेर प्रार्थना गरेर अगाडि बढेका छौँ भन्ने मेरो यहाँहरूमा विश्वास छ। त्यस कारणले समस्या चाहिँ हाम्रो सुधारको लागि आउँछ। हामी समस्यामा पिरो लिएर एकदमै समस्यामा पतित भएर समस्यामा हामी असफल हुनको लागि समस्या आउने होइन। परमेश्वरले दिने समस्या चाहिँ, परमेश्वरले ल्याउने समस्या चाहिँ तपाईँको र मेरो सुधारको लागि हो। 4, हामीलाई परमेश्वरले सुरक्षा दिनको लागि समस्या ल्याउनुहुन्छ। सुरक्षा दिनको लागि उत्पत्ति 50:20 हामीले पढ्यौँ भने परमेश्वर भलाइको लागि समस्या ल्याउनुहुन्छ। यहाँ लेखिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामलाई भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। परमेश्वरको विचारमा चाहिँ, अब हाम्रो विचारमा हामीले त्यसलाई हानिको रूपमा, त्यसलाई अरूलाई असर पर्ने रूपमा केही कुरा आउँछ भने परमेश्वरले चाहिँ हामीलाई भलाइ गर्नको लागि समस्याहरू, कष्टहरू, पीडाहरू ल्याउनुहुन्छ, ताकि हामी अझै अगाडि बढ्न सकौँ। अन्तिम, परमेश्वरले हामीलाई निर्माण गर्नको लागि, बनाउनको लागि समस्या ल्याउनु हुँदो रहेछ। रोमी 5:1-5 म यहाँहरू सबैको लागि पढ्नेछु। त्यसपछि म एउटा सानो उपमा भनेर यहाँहरूबाट आज यो छोटो आशिषबाट यहाँहरूबाट म बिदा माग्नेछु। रोमीको पुस्तक 5मा हामीलाई स्पष्ट यहाँ छ, पत्रुसमा पनि छ। म अहिले धेरै कुरा पढिनँ। रोमीको 5 अध्यायबाट मैले पढेँ, 1-5 म यहाँहरूको लागि पढ्नेछु। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। 2, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ र सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। सङ्कट आउँछ, सङ्कटले हाम्रा चरित्रहरू निर्माण गर्छन्। ती चरित्र चाहिँ परमेश्वरमा बनिएका चरित्र, सत्यका चरित्र, धार्मिकताका चरित्र, हामी अनुशासित हुनुपर्ने चरित्र हामीलाई निर्माण गर्छ। अझै यहाँ के भनेको छ, अनि त्यो चरित्र चाहिँ सहनशीलता ल्याउँछ हामीलाई। सङ्कटले सहनशीलता। यो समयमा, यो जुन समस्याको समयमा, अथवा अब हामी सायद अझै लकडाउन, यो बन्दाबन्दी चाहिँ बढ्दै गयो भने हामीलाई सायद घरमा खाना नपाउने अवस्था पनि आउन सक्छ। मेरा प्रिय मित्रहरू, हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई बाटो खोल्नुहुन्छ, हामीलाई आइडियाहरू दिनुहुन्छ, विचारहरू दिनुहुन्छ। हामी हतोत्साहित हुने होइन, तर हामी चाहिँ अगाडि बढ्नेहरू हौँ। हामी प्रार्थना गरेर अगाडि बढ्ने हौँ। परमेश्वरसँग प्रार्थना गरौँ, हाम्रा मानिसहरूसँग हामी सेयर गरौँ। अनि यदि तपाईँ हामीलाई कसैलाई साह्रै नै समस्या छ भने हामी बाँडौँ अनि हामी बाँच्नुपर्छ। अनि यो समस्यामा हामी अझै अगाडि बढ्नुपर्छ। सङ्कटले सहनशीलता हामीलाई उत्पन्न गराउँछ। अनि यहाँ के भन्यो, सहनशीलता उत्पन्न गराउँछ र सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई कहिल्यै पनि निराशा गराउँदैन।
अनि यो चाहिँ परमेश्वरमा भएको आशा हो। तपाईँलाई मलाई यो अवस्थामा अगाडि बढ्नलाई सहायता गर्नुहुनेछ। एउटा सानो सानो एउटा घटना म तपाईँहरूको अगाडि राख्नेछु। एउटा बाउ छोरा कारमा यात्रा गर्दै थिए। अकस्मात त्यो ठाउँमा ठुलो आँधीहुरी तुफान आयो। अनि छोरालाई लाग्यो, अब छोराले चाहिँ त्यो कारलाई ड्राइभ गर्दै हुनुहुन्थ्यो, उहाँले चलाउँदै हुनुहुन्थ्यो। अनि छोराले भन्यो, अब त्यो चारैतिर हेरेको छ, रुख जङ्गलहरू सबै एकदम मडारिएको छ, पानीहरू जमिनमा भरिँदैछ, एकदम ठुलो आपत नै आइपर्यो। अनि छोराले भन्यो, बाबा बाबा अब म यसलाई यहीँ रोकौँ। छोराले भन्यो, होइन छोरा अगाडि बढ। अनि अलिकति उता गयो, झन् घन्नाघोर छ, पानी नै पानी छ, ए माथि त्यस्तै छ। अनि पानीको लेभल चाहिँ अब सिसा, यो झ्यालको सिसा सिसा, कारको झ्यालको सिसा सिसामा आइपुग्यो। अनि छोराले फेरि भन्यो, बाबा म रोकौँ। बाबाले भन्नुभयो, किप अन गोइङ, अगाडि बढ्दै गर, नरोक नत्याग, don't give up, नरोक नछोड। छोरालाई एकदमै रिस उठ्यो, अब आशा छैन, अब मरिने भइयो। फेरि अति अगाडि बढ्यो, बाबाको कुराले ऊ रिसाउँदै अगाडि बढ्यो, यो के गर्दै हुनुहुन्छ बाबाले? अनि अलि अगाडि पुग्यो, झन् अन्धकार छ, अब बाटै देखिए होइन, किनभने अब कार त करिब करिब कारको त्यो सिसाको पनि बिचमा पानी आइसकेको छ, उपाय छैन, अब मर्नुभन्दा। अनि छोराले भने, बाबा अब त म रोक्छु। छोराले भने, बाबा म अब त रोक्छु। बाबाले भने, छोरा अगाडि बढ, नरोक, नछोड, नत्याग, don't give up, keep on going, अगाडि बढ। थोरै अगाडि बढेका थिए, त्यहाँ एउटा अलिकति उज्यालो देखे, तर सबै ठाउँमा पानी छ, हुरी बतास छ, पानी आएको छ, तर थोरै कतै उज्यालो देखे। अनि उनलाई आशा लाग्यो, हो केही देखियो, अब बाँचिन्छ कि क्या हो। अनि अगाडि बढे, अलि ठुलो उज्यालो पाए, अलि अगाडि बढे, अलि ठुलो उज्यालो पाए। त्यसपछि पछाडि हेरे एकदमै कालो छ, अगाडि हेरे उज्यालो छ। छोराले विचार गरे, कति बुद्धिमानी मेरो बाबा, यदि मैले त्यहाँ नै यो कार रोकेको भए हामी मर्न थियौँ, तर मेरो बाबाले मलाई अगाडि बढ्नको लागि उत्साह दिनुभयो, मेरो बाबाले मलाई नत्याग्नको लागि उत्साह दिनुभयो, नछोड्नको लागि उत्साह दिनुभयो, लागि पर्नको लागि उत्साह दिनुभयो, अनि यो समस्यामा जुझ्नको लागि उत्साह दिनुभयो। म यहाँ आएँ, अब हामी बाउछोरा बाँच्छौँ। परमेश्वर तपाईँको र मेरो बुवा हुनुहुन्छ, तपाईँको र मसँग उहाँ हृदयमा हुनुहुन्छ, हृदयमा बास गर्नुभएको छ। हामीलाई हर समय हाम्रो सङ्कटमा परमेश्वरले अगाडि बढ्नको लागि उत्साह दिनुहुन्छ। जसरी यो बाबाले त्यो कार चलाउने छोरालाई उत्साह दिए। हामी सङ्कटमा छौँ, हामी पीडामा छौँ, हामी अल्तालिएको अवस्थामा छौँ, तर जब हामी परमेश्वरलाई हेरेर अगाडि बढ्छौँ, परमेश्वरले तपाईँलाई र मलाई बचाउनुहुन्छ, तपाईँलाई मलाई सान्त्वना दिनुहुन्छ, तपाईँलाई मलाई अगाडि बढ्नुहुन्छ, बढ्नको लागि साथ दिनुहुन्छ। अनि बाइबलमा धेरै पदहरू छन्, मैले अहिले तपाईँलाई सबै कुरा भन्न सकिनँ कि क्षणभरको कष्टले त हाम्रो त्यो अनन्तताको आशाको लागि त्यो पनि केही पनि होइन। हामी अनन्तको आशामा राखेर अगाडि बढ्नेहरू हौँ। त्यस कारण यो लकडाउनको समयमा समस्या होला, गाह्रो होला, तपाईँहरूलाई कृपया गरेर हामी सबैले प्रार्थना गरौँ। यदि त्यस्तै समस्या छ भने हामी सेयर गरौँ, हामी सबैले सबैलाई साथ दिएर अझै हामी अगाडि बढ्नको लागि सहायता गर्नेछौँ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। हस्, जय मसीह, धन्यवाद।